के अरे
यहाँनिर बसिन्छ मन्जु पनि बसिन्छ, आइज मन्जु।
भर्खरकालाई फसाउन मिलेन, बे भएकालाई यो दिनमा बसाउन मिलेन भन्ने एउटा भिडियो थियो। Thank you so much. उडी उडी चुप्पा।
नफाल न नफाल, ए त्यो दुनियाँ कुरा हुन्छ भनेर होला। फाल्थ्यो कि कुरा ठिकै हो भाइ।
हेलो, के छ माया?
हेलो,
के छ मन्जु परानी हालखबर?
ठिक छ। यहाँ उठेकै होइन, म सुतिरहेको छु।
ए सुतेर बसी कि?
कहाँ हो र?
म यहाँ चाइना हस्पिटल लिएर।
भन्न न। ए हो, अनि चिया खायो?
भन्नुहुन्न भाइ, यहाँ त अब पछाडि पछाडि लाग्यो फेरि गुन्डा गर्दी हुन्छ कराइसकेको छु एकचोटि को
लागेर के खुल्चाउँछन् र तिनीहरूले व्यवहारमा गर्छन् हाम्रो फोटो भिडियो जोडेर। रमा, तिनीहरूले व्यवहारमा काम गर्छन् अनि हाम्रो फोटो भिडियो जोडेर आफ्नो हिन्स दिएर लेखेका हुन्छन्। अनि त्यस्ताको के कुरा
thank you हो नि,
हो,
गर्नु गरेछन् बिचरा मन्जुलाई नि। हो नि भाइ, के गर्नु हो, भाग्यले ठगाइ सबैले ठग्छन् क्या, यस्तै हो भाइ, के गर्नु।
के गर्नु होइन। मेरो त आउँछ ढुक्क मैले त्यसको बाउको कपिल वस्तु, त्यसको बाउको कपिल वस्तु, त्यसको बाउको हातमा पत्र पठाउने गरी लाग्दैछु म। ढुक्क हुनुहोस्, मैले त छोड्नेवाला छैन।
किन कति खै
जुनकिरी मैले त्यसको बाउको हातमा पत्र पठाउने गरी काम गर्दैछु।
हो नि। होइन भाइ, गर्नुपर्छ भाइ, त्यो त ज्यादी विधि अचकाली नै भयो के, ज्यादी विधि।
ए मिना दिदी, मिना दिदी तपाईँलाई थाहा छैन
बाँच्न नै दिन्न भाइ, जे जस्तो भए पनि किन यसरी लागि खेदो खान्छन् भाइ।
खै के हो के हो भाइ,
के अरे रमा बहिनी, मलाई त्यो बहिनीकोमा जा भनेर पठाउने त्यही आइमै हो।
को बहिनीको?
हजुर नभन्न अहिले भन्नु।
अनि एउटा बहिनी नाम भनिन होइन, म काठमाडौँ आए बेला अनि उसका परिवार लिन जा गइदिए त त्यहाँ बसिछस् भनेपछि उसलाई पनि समस्या हो, साथ चाहिँ दिनुपर्छ, नजिकै छु भनेपछि पठाउने पनि त्यही हो।
बुझेँ।
अनि अहिले गएकै मान्छेसँग हलानु फलानु भनेर जोडाउने पनि त्यही, मेसेजको मेसेज सहित बिचरा त्यो रोशनको नामसहित दिएछन् के, नम्बर सहित। कति घटियाली त्यो इमेल।
त्यसको धनी भाइ क्यारे काम त्यो भाइको धनी।
मैले तपाईँलाई पठाएँ नि अस्तिको स्क्रिनसट।
म त माया यिनीहरू कोही चिन्दिनँ यार, म त कसम भनेको कोही चिन्दिनँ, यिनीहरूसँग मेरो केही छँदा पनि छैन।
ए
घरि अब आइडी उडाउने प्लान गर्दा रहेछन्, के भन्नु।
आइडी उडाउने, स्क्यान पठाउने, स्क्यान पठाउने, अझ आइडी उडाएँ अब एक दुई दिनमा उठ्छ भने।
स्क्यान पठाउने होइन, अब स्क्यान त उनीहरूको लेनदेनको व्यवहार जेसुकै होस्, मेरो आइडी उडाउने रे। प्रभु नारायण, म कहाँ जानु, उडाएर खाऊ न भाइ, काठमाडौँमा दुई चारवटा घर बनाऊ, मेरो आइडी उडाएर भनिन्छु म त भन्ने।
व्यवहार त त्यो पछि गएर कुरा मिलाउन हो क्या सानी रमा बहिनी। व्यवहार त के के व्यवहार हुनु, अर्काको पैसाको पैसा माग्नु व्यवहार हुन्छ जाँठीहरूको?
अनि तिमीले हाहा गरे त पैसा अनि कोही कोहीको त अनि लान्छु भनेर अनि त्यही सुनेको मैले त भनेको सुनेको कुरा भन्नु हो।
ए भगवान्, मैले दिदी मैले एक रुपियाँ, एक रुपियाँ आजको दिनसम्म फलानु व्यक्तिको एक रुपियाँ बिना उसमा खायो भन्ने मान्छेले हौ, म त्यसलाई
खाइछौ, कसम खा, म त यहीँ सुनेको कुरा भनिदिएको तिमीले।
1 लाख रुपियाँ म दिने भए इनाम दिन्छु म 1 लाख रुपियाँ। मेरै खाइ के हो, चुरोट खाने पैसा नभएर हालिदिने मान्छे म यो दिदी फुर्ती गरेर हुन्छ। मसँग एक एक मेरो ला मैले निकाल्नु पऱ्यो भने सबै निकालिदिन्छु क्या।
म त कसम म त यो कुरामा पर्दा पनि अब
मिना दिदी तिमीलाई पनि मैले कुनै दिन एक दिन भेटेको थिएँ होइन दिदी, एक दिन भेट्दाखेरि दिदी त्यसकोमा वाइफाईमा पैसा छैन, तिमीले 1000 हाल्दै म 500 हालिदिन्छु भनेर हालेको कि होइन दिदी?
हो, मैले 1000 हालिदिएँ, तिमीले 500 हालिदेऊ।
हो कि होइन? भोलि सोह्र सरादो मासु खाने पैसा छैन भनेर रोइलो गर्ने तिनै केटाहरूसँग मागेको थिएँ, मैले खुद हालिदिएको।
म त त्यस्तो त्यस्तो कुरामा त गर्दिनँ, उता पनि आयो यता पनि आयो, मैले पनि हालिदिएँ, उता पनि आयो होइन।
त्यस्ता रिचार्ज कति हालिए कति मान्छे मान्छे लडाउने एउटा सीमा हुन्छ नि यार। अहिले गएर जसलाई आफूहरूले कन्ट्याक्ट गराए अनि गएर त्यस्तो गर्ने गेम खेल्ने मैले निकाल्नै पर्ने हो। अहिले त मलाई त के भन्छन् पुरा मेरो पहिल्यै फोन गरेर ब्ल्याकमेलिङको सिटिङ दिन्छु पो भन्छ यार।
ए अँ
त्यो ग्रुपले गर्नु न त के गर्न सक्छ नि, मैले त 10 वर्ष पहिला छोडेको।
म त फेरि त्यो लिँदा पनि देखिनँ, दिँदा पनि देखिनँ, त्यो कुरामा मलाई फस्नु पनि छैन। तर मैले चाहिँ के सुनेको कुरा चाहिँ पैसा खायो अरे बाहिर लान्छु भनेर भन्ने कुरा चाहिँ सुनेको थिएँ, त्यो कुरा चाहिँ क्लियर हो भाइ सबैजना।
खाने सुन, पैसा लिएर खाने त्यही आइमै हो जुन मैले स्क्यान पठाएँ त्यो आइमै।
त्यो पनि धेरै ठुलो पो रकम होइन, त्यो त 12-15 लाख।
मिना दिदी सुन्नु सुन्नु, त्यसले बरु मन्जुले लैचे भनेर आफू खाएर आफू घिचेर मेरो नाम भित्रभित्र बच गरी चाहिँ अनि अर्की चाहिँ मसँग नबोल भनेपछि म कसरी बोल्ने? नबोल भन्ने मुल्लाहरूसँग म बोल्दिनँ। अनि मेरो नाम भित्रभित्र बेचेर खाइ त्यही स्क्यानवाली, स्क्यान पठाउने वाली।
मलाई नि कसलाई खाने भन्ने, मलाई पनि कसलाई खाने
मैले चेक सहित लिएको छु दिदी, मैले चेक सहित लिएको छु। मन्जुलाई दिएको पैसा हाल्नु पर्यो नि, मेरो नाम बेचेर अर्कोले खान्छ मलाई थाहा हुनु पर्यो नि।
त्यो त पर्यो, त्यो त पर्यो भाइ, केले त
हो,
लाखौँ 9-10 लाख रुपियाँ दिँदा मन्जु छेत्रीलाई एकचोटि सोधेको थिएँ,
खेलाडीहरू रहेछन् भाइ। म त अचम्म परेँ,
मलाई सोधेको थिएनन् नि त एकचोटि पनि।
खेलाडी राष्ट्रिय खेलाडी
खतरा खेलाडी रहेछन् भाइ। तर यस्ता मान्छे जहाँ फस्छन् नि, जुन दलदलमा छिर्छन् उनीहरू उक्सिन्नन् नि फेरि दिदी, जहाँनिर फस्छन् उनीहरू उक्सिन्नन्।
होइन, यस्तो रमा, सोझो मान्छेलाई चाहिँ नचाहियो। होइन, अर्को बहिनी पनि गलत होइन मिना दिदी, हेर
हो
त्यसलाई चाहिँ गलत बनाउन प्रयोग गरी क्या अर्कीले, जुन बाठी भन्छ नि
हो, एकदम एकदम राइट। त्यो
त्यो त
त्यसले प्रयोग गरी
कुरा त मैले
उसले नबुझेर हो।
बिचरा त्यसले आफ्नो दुःख गरेर खाएको, उसलाई चाहिँ हामीले केही भन्नुहुन्न, केही गर्नुहुन्न।
हो,
उसले सायद अर्काको मागेर पनि खाएको छैन क्या, कहिले पनि यो त्यो छैन मिना दिदी।
छैन छैन, उल्टो उसले उल्टो गरेर उसले दान गरेकी छे।
गरेको छ, तर पनि त्यसलाई चाहिँ फसाउन उसको तिमी जस्तो मलाई त अचेल लाग्छ, मलाई त्यहाँ बुझ्न पठाइ वरिपरि बस्नलाई, अनि मैले त यथार्थ भने, अनि त्यसपछि योसँग त खप्पिस पैसा रहेछ भनेर अनि मलाई टाढा बनाई, तिमीलाई टाढा बनाई, हामीलाई नभएको कुरा गरे भनेर लाई अनि गएर आफूले हाल्छ।
अनि म त केही कुरा नि भनेको छैन, कसम मैले केही कुरा भनेको उसको बारेमा, तर मेरो बारेमा भनेकी चाहिँ रहेछ।
मेन भनेको त्यो हिजो बिहान मिना दिदीलाई टिकट, मिना दिदी भनिदिएँ मैले, मिना दिदी भनिदिएँ मैले, आज म लाइभमै भन्न चाहन्छु।
उसैले सुन भनिदिन्छु, उसैले के के भनेकी छ भन्ने कुरा त किराँतीलाई र मलाई थाहा। हामीले एक एक दिदी बसेका छौँ।
एकछिन चुप लाग मिना, मेरो फेरि मेरो रेकर्ड गरेर कतै युट्युब सिउट्युबमा हालिछ भने मोर्छ जस्तो मुलाहरू जो पनि। फेरि मिना दिदी एउटा कुरा भनिदिएँ मैले,
भन।
तिमीलाई टिकट काटेर कतार पठाउने आइमे त्यही होइन नि, मेरो नाममा पैसा हालेर मैले टिकट काटिदिएको छु रमा, त्यसले नकाटेर अनि गएर पछि गएर देविकासँग मिलेर अनि स्मृतिलाई लडाउने त्यही हो।
हो हो, पैसा उसकोमा आएको छ, पैसा चाहिँ उसकोमा आएको छ।
यताको खाना पाउन्जेल यता, उताको खाना पाउन्जेल उता, यस्तो हुन्छ मुलाहरू। आइमीको जिन्दगी हो त्यो रुमभित्र बसेर।
मेरो बहिनीले उसको खातामा हालिदिएको, उसको खातामा हालिदिए, अनि उसलेबाट
मलाई होइन, मलाई त्यही स्क्यानवालीले हाले कि रमा, स्क्यानवालीले हालेर मैले टिकट काटिदिएको थिएँ, किनकि म त्यति बेला त्यहाँ पुगेको थिएँ।
हो
यिनीहरूले कसले टिकट काट्ने भनेर जुधिरहेको रहेछन्, महँगो टिकट थियो। अनि मैले 63,800को होइन 65,800 दुइटामा एउटाको टिकट काटिदिएको मैले।
नेपाली
63,800 हो या 65,800 हो, मैले बिर्सेँ, मैले काटिदिएको हो कि होइन मिना दिदी?
हो, किरणले चाहिँ उसको खातामा हालिदिएको, अनि उसलाई चाहिँ टिकट काट्न लगाइदियो कि, अनि
कसले हालिदिएको नि? ए पैसा अनि लिनुभयो त?
टिकट काट्न गएँ नि त म त।
आवाज कहाँ गयो माया?
आवाज आएन, फोन आएर राति, अनि त्यही भएर।
भाइ म
आउनुपर्ने आछ अहिले।
त यस्तासँग त भाइ म त एकदम टाढा, म त मेरो टिकटकमा साथी नि।
अनि गएर पछि गएर उता गएर बोर्डमा चढ्ने, अनि गएर यिनीहरूको खेतो पखालो यार भित्रभित्र,
यस्तो बानी त ठिक होइन है, त्यो बानी ठिक होइन है, त्यो बानी ठिक होइन।
यिनीहरूको फोटो भिडियो माग्दै हिँड्ने, त्यस्तो पनि हुन्छ ल भन त,
दिदीबहिनीहरू सुध्रियो है, सुध्रियो। यस्तो डोर गरायो, यस्तो गर्दै हिँड्यो भने तिमीहरू कहाँनिर गएर फस्छौ, कहाँनिर गएर फस्छौ।
अरे भाउजू आउनुभएछ।
जुन दलदलमा फसेपछि निस्किन सक्दैनौ। हेर, ए सियो चोर्दा चोर्दा आफ्नो घर चोर्दा
कहाँ हुन्छ यार। कति मैले रमा मैले वार्निङ दिइराखेको छु, एकचोटि दिदी भनेर सम्मान गरेपछि मैले चाहिँ साथ छोड्नुहुन्न। हिजो मेरो पहिले नि ठोक्यो, ल है म हद गर्छु भनेर नबोली बसेको थिएँ। मैले रिक्वेस्ट पठाएँ, मेसेन्जर वाट्सएपमा त सुनि साथी छैन। मैले आफ्नो दुःख सुख त हामी दुइटैको हिस्ट्री एउटै रहेछ भनेर गफ गऱ्यौँ भने पनि उनीहरूलाई तिनीहरूले त बोल्यो भने फिजिकल रिलेसन राख्नेवाली रहेछ क्या त्यो रुमाली त, स्क्यानवाली।
किन टाउने होला कि म त त्यो भन्छु झरिन् तिमी।
आइ किन के यस्तो किन हो के, किन यति विधिमा झारिदिन्छौ कि? मलाई त मन पर्दैन यस्तो कुराहरू यार।
कसले हो झारिदेऊ?
झार्ने होइन यार,
मुढहरू हटाइदेऊ न।
कति धेरै रहेछ नि त हौ यार।
हो त्यो पनि त्यसलाई पनि फालिदेऊ। होइन अर्कीलाई।
आइज आइज ओइ, कता गई? रिपोर्ट गर्यो होला अरे, रिपोर्ट गर्यो ओइ, तँलाई रिपोर्ट गर्यो, आइज आइज। अरे भाउजू पनि हेरेर बस्नु होइन, पूजा गर्ने कतिखेर तैँले? जा, म घर जान्छु अब। त्यसो भने म बसेर काम नगरेको यसले
अनि मैले पूजा तँलाई गर्छु भनेको छु र।
यसलाई
काम न काज गर्दा राखेर काम होइन, हामीलाई राख्छन् र तिनीहरूले। दलको को हो त्यो? त्यसलाई पनि फ्याल्दा त्यो आइडी त नदेखिने।
ब्लग आइडी चाहिँ गयो, बिहान भयो। यस्तोलाई राख्ने पनि होइन भाइ, यो गयो त नि फेरि।
खै भयो फाल छोटा यति भए पुग्यो।
के त त्यो नि नानु खोइ त कता गयो त्यो होला, त्यसको आइडी गयो क्या?
झरी झरी तिनीहरू त्यस्ता खतरा मान्छे छन् अनि आइडी उडाउने मान्छे छन् अनि त्यस्ता कुरा गर्नुहुन्छ त।
यार, कुरा गर्न हुन यार, छोडिदे यार।
म त डर लाग्यो साथीहरू, मुतिरहेको छु यहाँ तुत।
भाउजू आउनु, म पनि मुती छु यार, आज त जान पर्ने के हो
मेरो मुताएर साथीहरू डाइपर पठाइदियो।
हो। अञ्जली मेरो यो आइडी होइन, मेरो आइडीमा म तिमीलाई राख्छु मोनिटर। कता गई गई हो, त्यही भएर साथीहरू म त यस्तो कुरा गर्नै डराउँछु। अब के गर्नु गाइस, म त बोल्न नि डराउँछु।
के हो के हो यार, म त होइन दिदी, तिमीहरू त के हो के हो यार, तिमीहरूको त गन्जगोल पनि साह्रो ठुलो रहेछ यार। मलाई त आमा 7 दिनलाई सस्पेन्ड गर्यो, बिचरा सस्पेन्ड भयो अरे भाइ।
ल अर्को आइडीबाट आइज न।
अर्को आइडी छैन माया। र पनि कति
म नि आज एउटा सिम लिएर लिनु पऱ्यो है मेरो हात यार।
साँच्ची भाइ, म त यस्ता गन्जगोलमा कसम भनेको म त मेरो त कोही पनि साथी होइन यार।